आनन्दै आनन्दलाई अभिवादन, आनन्दै आनन्दलाई अभिवादन। संसारका सबैको यथार्थ स्वरूप हो आनन्दै आनन्द। त्यस्तो आनन्दै आनन्दको अनुभव रहिरहनलाई धर्म, अर्थ, मोक्षको साथसाथै कामलाई पनि त्यत्तिकै जोड र महत्त्व दिनुपर्ने हुन्छ। जब चारैवटाबाट सम्पन्न भइन्छ तब आनन्दै आनन्दको स्थिति बन्दछ। जस्तो प्रथम जगद्गुरु शङ्कराचार्यज्यूमा पाइन्छ। विश्वगुरुहरू साथै ज्ञानवानहरूमा यस्तो पाइन्छ। अहिले प्रथम जगद्गुरु शङ्कराचार्यकै प्रसङ्गमा यो काम कलाको बारेमा वर्णन गर्दछु। संसारका हामी सबैले जति हामीले धर्मलाई जोड दिन्छौँ, जति आर्थिक सम्पन्न हुनलाई जोड दिन्छौँ, त्यतिकै मोक्ष प्राप्तिको लागि जोड दिन्छौँ, तर त्यही बराबरको जोड हामीले काममा दिएको प्राय पाइँदैन। काममा, काम भनेको स्त्री पुरुषको सम्बन्ध हो। काम भन्नाले जनाना मर्दानाको सम्बन्धलाई बुझाउँछ र यो त्यति नै जरुरी छ जति धर्म, अर्थ, मोक्षको बारेमा जरुरी छ। त्यसैले सनातन आदर्शमा हिन्दू धर्मले मुख्य चारवटा विषयमा जोड दिन्छ। यदि यो चारवटा विषय जब हामीले जान्दछौँ राम्ररी, तब मात्रै हामीले सनातन आदर्शमा हिन्दू धर्म दर्शनको कुरालाई जान्न सक्दछौँ। यसैले चारवटा पक्ष छ। वेदहरूले, महाभारतले, रामायणहरूले, पुराण महापुराणहरूले, विश्वगुरुहरूले जो वर्णन गर्नुभएको छ, यो चारैवटालाई मुख्य ख्याल गरेर वर्णन गरेको पाइन्छ। यो चारैवटालाई सन्तुलनमा ल्याएर, किनभने चारमध्ये कुनै एउटामा हाम्रो पहुँच पुगेन भने, हाम्रो दखलता क्षमता पुगेन भने अरू तिनटाले काम नगर्न पनि सक्छ। त्यसैले अहिलेको प्रसङ्ग हो कामको बारेमा, काम कलाको बारेमा। काम कला पनि हामीले उत्तिकै जोड दिनुपर्छ जति जोड हामीले धर्ममा, अर्थमा, मोक्षमा दिएका हुन्छौँ। यो काम कलालाई पन्छाएर, बिर्सिएर, व्यवस्था गरेर हाम्रो जीवनमा सफलता हुँदैन। यो किन जरुरी छ भने यो संसारमा अहिले वर्तमानमा करिब 8 अरब मानिस छौँ हामीहरू। त्यसमा करिब आधा अर्थात् करिब 4 अरब महिला, करिब 4 अरब पुरुषको यस्तो उपस्थिति छ यो पृथ्वीमा यति बेला। त्यस कारणले गर्दाखेरि महिला र पुरुषको जो सम्बन्ध छ कसरी राम्रो हुन सक्छ त्यस विषयमा हामीले ज्ञान गर्नै पर्छ, नत्र हाम्रो जीवन सङ्कटमय हुन्छ, विघ्न बाधाहरू आउँछन्, धेरै अप्ठ्याराहरू आउँछन्। किनभने व्यावहारिक जीवनमा एक अर्कोप्रति सन्तुष्ट छैन, महिला पुरुष एक अर्कोप्रति सन्तुष्ट छैन, व्यवहार राम्रो छैन, झैझगडाको वातावरण छ, असन्तुष्टि चुलिएको छ, वैमनस्य चुलिएको छ, सम्बन्ध भए पनि फरफरकपट्टि दृष्टि गइराखेको छ, सम्बन्ध भए पनि एक अर्कामाथि निर्भर नरहेर अरू जताततै दृष्टि फिजिराखेको छ, सम्बन्ध बढिराखेको छ। एक महिलाले सन्तुष्ट हुन नसकेर पुरुषबाट 100, 150, 200 पुरुषहरूसँग सम्बन्ध राखेको आज हामीले सुन्न जान्नमा आइराखेको। त्यस्तै पुरुषले पनि एक महिलाप्रति सन्तुष्ट हुन नसकेर अनेकतर्फ दृष्टि गइराखेको पाइन्छ। यी आदि कारणले व्यवहार बिग्रन गएको छ। जो सप्रनु पर्ने हो त्यो सप्रन सकेको छैन। किन भन्दाखेरि शास्त्रले संसारको सबैभन्दा पहिलो धर्म जो हिन्दू धर्म हो, दर्शनहरूमा शिरोमणि जो हिन्दू दर्शन हो, त्यतापट्टि ख्याल पुगेको छैन, त्यतापट्टि दृष्टि गएन, आफ्नो आफ्नो अनुसार चल्न लागियो, जसले गर्दाखेरि प्राय भताभुतुङ्ग स्थिति छ भित्री रूपमा। त्यसैले जो आदर्शमय सनातन हिन्दू धर्म दर्शनले यो चारवटा कुरा बताएको छ मानिसको सर्वोपरि सफलताको लागि, मानिसको सधैँ आनन्दै आनन्दमा सुख शान्तिमा रहिरहनको लागि यो चारवटा पक्ष, चारवटा विषय अनिवार्य छ। त्यो मान्नै पर्ने, गर्नै पर्ने छ। यो चारवटालाई कुनै एउटालाई पन्छ्याएर हाम्रो जीवन सुखमय हुन सक्दै सक्दैन कुनै हालतमा पनि। त्यस कारणले यो चारैवटाको जानकारी लिनुपर्ने हुन्छ। अब धर्म बढाउनलाई त सबैभन्दा सजिलो आफ्नो बाबुआमा, गुरु जो अभिभावक छ हुनुहुन्छ, त्यसलाई प्रसन्नता राख्न सके परिणाममा धर्म अत्यन्तै राम्रो हुन जान्छ। सजिलो उपाय। अर्थको विकासलाई जब हामीले आफ्नो स्वभावलाई, आहार विहार व्यवहार आचरणलाई सात्विक राम्रो गरिराख्छौँ भने भले केही समय लिला, तर आर्थिक स्थिति एकदम राम्रो र दिगो रहन्छ, स्थायी रूपमा रहिरहन्छ छोटकरीमा। मोक्षको लागि वेदले बताएको, जो वेदले बताएको निचोड वेदान्त छ, जो ब्रह्म ज्ञान छ, यसलाई लिनुबाट मोक्षको ढोका पनि खुल्छ। बाँकी रह्यो चार मध्ये एउटा, त्यो हो काम। काम कला भनिन्छ यसलाई। काम कला प्रयोग गर्न जान्नु पर्दछ। अनि के हुन्छ भने राम सीताको जस्तो सम्बन्ध हुन्छ, परमात्मा श्रीकृष्णको राधाहरूसँगको जस्तो सम्बन्ध हुन्छ, शिव पार्वतीको जस्तो सम्बन्ध हुन्छ। परिणाममा अत्यन्तै राम्रो, यसबाट आनन्दै आनन्द सबैका लागि, दुवै पक्षका लागि आनन्दै आनन्दमा रहिरहन सकिने हुन्छ। त्यसैले काम कलाको विषयमा जान्नै पर्छ। जुन कुरा गीता आदिले, हिन्दू धर्म दर्शनले अत्यन्त महत्त्व दिएको छ, जसरी धर्म, अर्थ, मोक्षलाई महत्त्व दिएको छ, त्यही महत्त्व कामलाई पनि दिएको छ। त्यसलाई काम कलाको रूपबाट पुरा गर्न सकिन्छ।
यो प्रसङ्ग कसरी आयो भने यति बेला प्रथम जगद्गुरु शङ्कराचार्यको प्रसङ्गमा आएको छ। उहाँले ब्रह्मज्ञान आदिको प्रचारमा जब दिग्विजयपूर्वक भ्रमण गरिरहनु भएको थियो, कर्मकाण्डी महापण्डित मण्डन मिश्र कहाँ जब ब्रह्मज्ञान ज्ञानकाण्ड सर्वोच्च अथवा कर्मकाण्ड सर्वोच्च भन्ने सन्दर्भमा बहस हुँदाखेरि मण्डन मिश्रले के शर्त राख्नुभयो भने जसले हार्छ ऊ शिष्य हुनुपर्छ उसको जित्नेको। मण्डन मिश्रले राख्नुभयो। अनि बहस चल्यो र जित्नुभयो। प्रथम शङ्कराचार्यले बहस जित्नुभयो। अब मण्डन मिश्रले नै राखेको शर्त थियो, हार्ने चाहिँ शिष्य हुनुपर्छ भनेपछि अब गृहस्थमा त्यस्तो महान दरबारमा गएर श्रीमती परिवारसहित रहेको त सन्यासी भएर हिँड्न पर्यो नि त, अब त आफ्नै बाचा थियो, मान्नै पर्यो। तयार हुनुभयो, अब म हारेँ, म तपाईँको शिष्य बन्छु। तर त्यसमा अब श्रीमतीले रोक्नुभयो। श्रीमती जो सरस्वती देवी जो हुनुहुन्छ, जसलाई उभय भारती पनि भनिन्छ, पछि प्रथम शङ्कराचार्यज्यूले एउटा यो सरस्वती देवीको उसमा मन्दिरको थापना पनि त्यहाँ भएको छ। शारदा देवीको नामबाट पनि प्रसिद्ध छ यो भारतवर्षको श्रृङ्गेरी भन्ने ठाउँमा। यथार्थ कुरा हो, यो 1300 वर्ष अगाडि कुरा हो। अनि भन्नुभयो श्रीमतीले, मण्डन मिश्र मेरो श्रीमान हो, उहाँलाई जित्नुभयो, तर मलाई पनि जित्नुपर्छ, मलाई पनि जित्नुपर्छ भनेपछि शङ्कराचार्यले स्वीकार गर्नुभयो। के छ आमा तपाईँको प्रश्न भन्दा, अब अरू कुरा राखेर त उहाँलाई जित्नु सम्भव थिएन, यस्तो कुरा सरस्वती देवीलाई थाहा थियो। अब शङ्कराचार्य भनेको हुनुहुन्छ भने 8 वर्षमा ब्रह्मचारी स्वभाव त थिँदै थियो, सन्यासी 8 वर्षमा हुनुभएको। त्यसैले उहाँको महिलासँग, जनानासँग, स्त्रीसँग कुनै प्रकारको सम्बन्ध हेलमेल थिएन, पटक्कै थिएन। र त्यस विषयमा उहाँले व्यावहारिक रूपमा केही जान्नुहुन्न त्यस विषयमा। तर अब धर्म, अर्थ, काम, मोक्ष यो जुन हिन्दू धर्म दर्शनको कुरा छ, यसमा त पारङ्गतै हुनुहुन्थ्यो उहाँ। जवाब दिनुभयो प्रथम शङ्कराचार्यले, आमा यो म सन्यासी भएको हुनाले यस्तो यो काम वासनाको, काम कलाको बारेमा, किनभने आमाले भन्नुभएको थियो काम कलाको बारेमा बताउनुहोस्, अनुभव मिल्यो भने तपाईँको जित हुन्छ भन्नुभएको थियो। अनि उत्तरमा आमा म सन्यासी हुँ, सन्यासीले यस्तो वचनले बोल्न मिल्दैन, नियमले दिँदैन, मैले एउटा किताब लेख्छु, एक महिना समय दिनुहोस्, त्यसमा काम कलाको विषयमा मैले लेखेर दिन्छु। अन्त मान्नुभयो। एक महिना बित्यो, एक महिनामा पेस गर्नुभयो त्यो किताब। अहिले राम्रोसँग हेर्नुभयो सरस्वती देवी। हेर्दाखेरि काम कलाको बारेमा त एकदमै राम्रो लेखिएको रहेछ। उहाँ एकदम प्रसन्न हुनुभयो र भन्नुभयो, त्यो मिलेकोमा प्रसन्न हुनुभयो। अनि राम्रो कुरा यथार्थ देखाएकोमा प्रसन्न हुनुभयो। भन्नुभयो ल मलाई पनि जित्नुभयो, तर म शरीर रूपले रहन्न, मैले आफ्नो शरीरलाई आफ्नो मूल स्वरूपमा बदल्छु, देह छोड्छु, अन्त मेरो श्रीमानलाई तपाईँ जित्नुभयो, अब तपाईँ सन्यासी लिएर जान सक्नुहुन्छ। अब के कुरा भने त्यो काम कला जुन उहाँले किताब दिनुभयो प्रथम शङ्कराचार्यले सरस्वती मातालाई, त्यसमा के वर्णन थियो त जुन संसारलाई चाहिएको छ? काम कला जसले गर्दा महिला पुरुषको सम्बन्ध जीवन रहेसम्म अत्यन्त राम्रो हुन सक्छ, त्यस्तो त्यहाँ सूत्रहरू छन्। त्यो सबैको लागि लागू हुन सक्छ, जसलाई माने संसारका सबैको परम कल्याण हुन्छ, यस्तो त्यहाँ उहाँले लेखेर दिनुभएको छ त्यो कामकलाको विषयमा। यस विषयमा अहिले 15 मिनटको समय सिद्धिएको छ, म भोलि यसबारेमा वर्णन गर्नेछु। अहिले यति नै गरौँ। हरिओम तत्सत।